नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। चिया नमन पर्ने को हुनुहुन्छ होला र? मलाई चाहिँ एकदमै मनपर्छ, त्यो पनि जाडो मौसममा टक्क मसला राखेको चिया। हजुरहरूलाई पनि यस्तै मसलादार चिया मनपर्छ भने यो भिडियो हजुरहरूको लागि हो। आज मैले यस्तो मसला बनाउँदैछु जुन चाहिँ हजुरले 2 महिनासम्म बिर्को बन्द गरेर डब्बामा स्टोर गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि दिनदिनै मसला पिसिराख्नुपर्ने झन्झट हुँदैन। आउनुहोस् सँगै मिलेर बनाऊँ है त। सुरुमा मैले मेथी लिएकी छु एउटा प्यानमा। हजुरहरूलाई मेथी मन पर्दैन भने यसलाई स्किप गर्दा पनि हुन्छ। 2 चम्चा मेथी लिएर हल्का रातो हुने बेलासम्म यसरी पटपट पड्किने बेलासम्म भुट्नुपर्छ, धेरै कालो बनाउनु चाहिँ पर्दैन यसलाई। अब यत्तिको भएपछि मेथीलाई निकालेर राख्ने। अब सेम प्यानमा अरू मसलाहरू भुट्नुपर्छ। यसमा चाहिँ मैले 2 चम्चा जति सुप लिएकी छु। सुपमा चाहिँ मिठो, यसलाई सोफ पनि भनिन्छ, अनि हरियो इलायची 1 चम्चा, 1 चम्चा ल्वाङ, आधा चम्चा मरिच, मरिच थपघट गर्न सक्नुहुन्छ, थोरै दालचिनी अनि 2वटा जति ठुलो इलायची अनि एकदमै थोरै जाइफल। हजुरहरूले गर्मी महिनाको लागि बनाउँदै हुनुहुन्छ भने जाइफल नराख्नु होला, यसलाई चाहिँ एकदमै गर्मी बनाउँछ। अनि यसलाई हल्का मात्रै भुट्नुपर्छ, धेरै भुट्यो भने यसको बास्ना सबै हराएर जान्छ। यतिको हल्का भुटिसक्यो भने चाहिँ आगो बन्द गरेर अघि नै भुटेको मेथी पनि राखेर मिक्स गरिदिने अनि एउटा भाँडोमा यसलाई सेलाउनको लागि छोडिदिनुपर्छ। मैले चाहिँ एउटा सानो प्लेटमा ट्रान्सफर गरेँ। अब यो राम्रोसँग सेलाइसकेपछि यसलाई मजाले पिस्नुपर्छ। लगभग 10 मिनट जति बाहिर छोडिसकेपछि मैले मिक्सरमा राखेर मसिनो हुने गरेर पिसेकी छु। अब यत्तिको भइसकेपछि हाम्रो चिया मसला रेडी भइसकेको छ। यसलाई हजुरले एउटा प्लेटमा निकाल्नुहोस् अनि निकालिसकेपछि 1 चम्चा जति सोँठको पाउडर अथवा सुकेको अदुवाको पाउडर राखेर मजासँग मिक्स गर्नुपर्छ। अब हाम्रो चिया मसला स्टोर गर्नको लागि एकदमै रेडी भइसकेको छ। अब यसलाई हजुरले सिसाको अथवा प्लास्टिकको हजुरहरूसँग जुन एभाइलेबल छ त्यही भाँडोमा लिएर राम्रोसँग बिर्को बन्द गरेर यसलाई 2 महिना जति स्टोर गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ चिया पकाएकी छु। मैले दुधमा चियापत्ती, चिनी सबै राखेर लगभग 7 देखि 10 मिनटसम्म पकाइसकेँ। अब यसमा अघि नै हामीले पिसेर राखेको एक चौथाइ सानो चम्चाको एक चौथाइ चम्चा मसला राख्ने। मसला राखिसकेपछि लगभग 2 मिनट पकाउनुपर्छ। सुरुमा मसला राख्यो भने मसलाको सबै गन्ध हराउँछ, त्यही भएर लास्टमा मसला राखेर 2-3 मिनट राम्रोसँग पकाएपछि हाम्रो मसला चिया खानको लागि एकदमै रेडी भइसकेको छ। मैले चाहिँ यसरी इन्जोय गरेकी छु। हजुरहरूले पनि आफ्नो साथीभाइ फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। Happy cooking!